फेल गराउने चलन छ। फेल किन हुन्छन् विद्यार्थी भने प्रतिभा नभएर होइन। या त उसले हरेक मान्छेमा एकै प्रकारको ट्यालेन्ट हुँदैन, जिनियस हुँदैन, बेग्ला बेग्लै प्रकारको ट्यालेन्ट हुन्छ। राम्रो क्रिकेटरलाई अर्को खेल खेल्न लगायो भने त्यसले नजान्न सक्छ। राम्रो फुटबलरलाई डान्सिङमा लगाइदियो भने, नृत्यमा लगायो भने त्यसले राम्रो नगर्न सक्छ। राम्रो गायकलाई, गायिकालाई खेलकुदमा लगाइदियो भने राम्रो नगर्न पनि सक्छ। त्यसकारण कसको कुन ठाउँमा प्रतिभा छ त्यो पत्ता लगाउने र त्यो प्रतिभा उसको रुचिको विषय उसले पढ्ने अवसर पाउनुपर्दछ। रुचिको विषय पढ्ने उपयुक्त अवसर प्राप्त गर्यो भने हरेकमा भएको अघि राजेन्द्र प्रसाद रिमालजीले कुरा गर्नुभयो पोटेन्सियल, त्यो पोटेन्सियल प्रस्फुटित हुन पाउँछ, नत्र भने पोटेन्सियल दबेर बस्छ। पढ्न पाएन भने, उसले सिक्न पाएन भने ऊ मूर्ख जस्तो भएर बस्न बाध्य हुन्छ। उसले अवसर पायो भने पक्रिने मौका पाउँछ। आफूले रोजेको विषयमा अवसर पाएर काम गर्न पायो भने उसले प्रतिभा तब प्रस्फुटित गर्न र विकास गर्न पाउँछ। जे होस्, तपाईँहरू यस ठाउँमा पुग्नु भएको छ र अब तपाईँहरू पौडी खेल्न सिक्नु भएको छ, पौडी खेल्न उत्तीर्ण हुनुभएको छ। अब तपाईँहरू अझ ठुला पोखरीमा, अझ ठुला खोलाहरूमा पौडी खेल्न अगाडि बढ्दै हुनुहुन्छ। यहाँको विश्वविद्यालयको पहिलो व्यवस्थित विश्वविद्यालयको उमेर 2800 वर्ष। पश्चिम आज जुन ज्ञानको भण्डार भनिन्छ त्यो ठाउँको प्रथम विश्वविद्यालयको उमेर 450 वर्ष। त्यसो भएर यो कति अगाडि छ भन्ने कुरा कमसेकम 2300 वर्ष अगाडि छ। जति बहस गरे पनि ल त्यो चर्च जहाँ शिक्षा पनि दिइन्थ्यो भन्ने हिसाबले विश्वविद्यालय भनेर भनिएको छ, त्यसलाई 1000 वर्ष अगाडिको मान्ने हो भने पनि 1800 वर्ष अगाडि शिक्षाका लागि हामी विश्वविद्यालयका हामी अगाडि छौँ भन्ने कुरा त निर्विवाद छ। त्यति पुरानो शिक्षाको परम्परा हाम्रो ठाउँमा छ र त्यस्ता उस बेलादेखि अभ्यास गरेका अभ्यस्त विद्वानका सन्तान हाम्रा भाइ बहिनीहरू।